हेलो नमस्ते, म एपी मोक्तान भ्लगबाट यहाँहरू सम्पूर्णलाई नमस्कार। आज चाहिँ म काठमाडौँको यो स्काई वाल्क भन्ने ठाउँमा घुम्न आएको छु। ल हेर्नुहोस् हजुर, यो धेरै हाइटमा छ। हामी चाहिँ यताबाट यो मेन जाने ठाउँ बाटो यताबाट रहेछ। यहाँ हामी सोधेर आउँदाखेरि यताबाट जानु होला भनेर भन्नुभयो क्या त्यहाँ। अब हामी यताबाट जाँदैछौँ। ल हेर्नुहोस्, यता पानीको चाहिँ छहरा जस्तो बनाएको छ, हेर्नको लागि धेरै राम्रो छ। भाइ अघि अघि, म पछि पछि छु। ल हेर्नुहोस् है हजुर, यताबाट घुम्दै जानुपर्ने छ। यो टावरको नाम चाहिँ स्काई वाल्क रहेछ। यो चाहिँ धेरै माथि पुग्नुपर्ने छ भनेर भन्दै हुनुहुन्थ्यो त्यहाँ। लगभग माथि हाइटमा पुग्नुलाई 25 तला बराबर चाहिँ माथि हाइटमा जानुपर्ने छ अरे। यो लिफ्ट, हामी लिफ्टभित्र छिर्दैछौँ। लिफ्टभित्र छिरिसक्यो हामी। अब यो लिफ्टबाट चाहिँ 25 तला माथि जाँदैछौँ हामी। ल हेर्नुहोस् हजुर, यताबाट लिफ्ट सुरु भइसकेको छ। आफैले खिचेको भिडियो आफैतिर देखिरहेछ। ल हेर्नुहोस् साइडमा भाइ, म माथि पनि आइपुग्यो, माथि पनि आइपुग्यो। अब कताबाट जाने हेर्दैछौँ हामी, यताबाट हो कि यताबाट हो कि कताबाट, यताबाट रहेछ। भर्याङबाट माथि जाँदैछौँ। अघि अघि भाइ छ, पछि पछि म छु। ल हेर्नुहोस् है हजुर, अब हामी 25 तला माथि आइपुग्न लाग्यौँ। अब यताबाट होला सायद। ल हेर्नुहोस् है हजुर, एकदम रमाइलो ठाउँ काठमाडौँको, जुन काठमाडौँ सिटी, काठमाडौँ सहरको बिचमा अवस्थित छ यो। अब आज हामी पनि फर्स्टचोटि आउँदैछौँ, माथि जाँदैछौँ फर्स्टचोटि। कस्तो हुन्छ म तपाईँहरूलाई जानकारी गराउनेछौँ, आउनुहोला हेर्नुहोस्। ल यताबाट माथि जानुको लागि जुत्ता मात्रै लाएर जानु नमिल्ने, जुत्ता कभर लाएर जानुपर्ने रहेछ। यताबाट ल अन्तिम आइपुगिसकेका छौँ। ल हेर्नुहोस्, यता चारैतिर चाहिँ जालीले भेरेको रहेछ सेफ्टीको लागि। जस्तै कोही मान्छेहरू जुन जो पनि आउनुहुन्छ उहाँहरू चाहिँ लड्नुहुन्छ भनेर यो सेफ्टीको लागि बार लगाएको छ। ल हेर्नुहोस् हजुर, साह्रै रमाइलो, साह्रै रमाइलो छ। योभन्दा माथि पनि जाने ठाउँ रहेछ। ल हेर्नुहोस्, यहाँ सिसाबाट तल हेर्नुहोस्, कति सानो सानो देखियो बाइकहरू, गाडीहरू। सिसाबाट हेर्दा साह्रै डर लाग्ने हो तल। ल हेर्नुहोस्, बाफ रे बाफ। म कोसिस गर्दैछु हजुर, खुट्टा राख्दै कोसिस गर्दैछौँ जानलाई। यताबाट हुन्छ कि बिस्तारै बिस्तारै यताबाट हिँडौँ कि नहिँडौँ जस्तो भइरहेछ है हजुर। डर लागिरहेछ भयङ्कर। बाफ रे बाफ, बाफ रे बाफ, लडिने पो हो कि सिसा फुटेर तल झरिहाल्ने हो कि जस्तो चाहिँ महसुस हुन्छ मनमा। साह्रै डर, मुटुले ढ्याङ्ग्रो ठोकेको अवस्था। ल हेर्नुहोस्, बाफ रे बाफ, हिम्मत त गर्नै पर्छ है। तर विश्वास छ मनमा, यो सिसा फुट्दैन, तल झर्दैन, चाहिँ यो चाहिँ धेरै नै मजबुत छ भन्ने थाहा छ, तैपनि चाहिँ मनमा धेरै डर छ। ल हेर्नुहोस्, डरले बिच बिचबाट हिँड्दैछौँ। जुन सिसाको जोर्नीको बिचमा एउटा देखिने गरेर राखिएको छ, जुन सिसा थेग्नको लागि बिम जस्तो, त्यसबाट हिँड्दैछौँ बिस्तारै। ल हेर्नुहोस् हजुर, कति रमाइलो, कति रमाइलो, कति डर। जहाँ धेरै रमाइलो त्यहाँ धेरै डर। बाफ रे बाफ, वा वा वा। ल हेर्नुहोस् हजुर, भाइ, मेरो भाइ पनि सिसाबाट हिँड्ने कोसिस गर्दैछ। ऊ सिसाबाट हिँड्नुलाई डरले सिसाको जुन बिच भागबाट हिँड्दैछ, जुन दुईवटा सिसा जोड्नको लागि राखिएको जुन एउटा फ्रेम छ त्यसबाट हिँड्दैछ। ल हेर्नुहोस्, डरले सिसामा टेक्नै सकिरहेन। यस्तो देखिन्छ त तल। अनि बाफ रे बाफ, 25 तला माथि, 25 तला माथिबाट अनि तल हेर्दा कस्तो हुन्छ होला त। त्यो पनि खुल्ला आकाशमा बस्या जस्तो, हावा नै हावा मात्रै भएको जस्तो महसुस हुन्छ जुन सिसामाथि हुँदाखेरि। यो माथि पनि जान सकिन्छ, त्यो माथि जान सकिन्छ। काठमाडौँ सहर, काठमाडौँ भ्याली यहाँबाट पनि धेरै जस्तो देखिन्छ। ल हेर्नुहोस्, यो तारले बेरेको, जालीले बेरेकोबाट पनि मोबाइल छिराएर म बाहिरबाट खिच्छु है त। कस्तो देखिन्छ, कस्तो देखिन्छ त ल हेर। त्यति अग्लो अग्लो घर पनि सानो देखिरहेछ, साह्रै अग्लो घरहरू पनि सानो सानो होचो होचो देखिरहेछ। ल यहाँबाट हेर्न सक्छ, गाह्रो छ गाह्रो। ल यो चाहिँ मेरो क्यानकुला होटल। धन्यवाद।